जहाँ टाइम दिनुभएको छ त्यसले चाहिँ आफूलाई के दिइरहेछ भन्नेको मतलब नभएपछि त्यो केही चाहिँ के छ बाबु भन्ने कुराहरू, पढाइको कुराहरू, अलि साम्यता नजिकको कुराहरू हुनसक्छ होइन। अलि त म बाहिरबाट आउनाले त्यतिखेर डोमिनेट गरे हो कि तेरो पाठमा यस्तो हुन्छ भन्दाखेरि अब म टिचरहरूलाई चाहिँ इन्डिकेट गरेर भन्न सक्दैन। मलाई चाहिँ जुरुङ जुरुङ भएर आउँथ्यो मलाई चाहिँ के हो बाहिरबाट आएको कारणले यस्तो भयो भन्ने कुरा चाहिँ त्यस्तो फिल हुन्थ्यो होइन। तर त्यो कुरा अहिले छ कि छैन यहाँ तपाईँहरूले कसरी चलाइरहनु भएको छ? बच्चाहरू चाहिँ आफ्नो घरको बच्चाहरूलाई दिने टाइमभन्दा तपाईँहरूले यहाँ बढी टाइम दिनुहुन्छ भने बच्चाहरूले तपाईँहरूलाई के उ गरिरहेछ भन्ने कुरा चाहिँ अहिले म विद्यार्थी होइन कि अब त सुझाव दिने 22 वर्ष क्रस गरे हुनाले त्यो कुरा गरिरहेको छु। अब त्यो महसुस गर्नुहुनेछ। अब यहाँ आर्थिकको कुरा आयो, नेपाल सरकारले अब भनौँ स्वास्थ्य, शिक्षा, रोजगारी कुराहरूमा चाहिँ अब हामी 21औँ शताब्दीमा जे कुराको हामीले महसुस गर्नुपर्ने हो त्यो कुराको हाम्रो दुर्भाग्य, हामीले हाम्रो देश जता गइरहेछ त्यो कुरा चाहिँ हामीले सहजै अहिले चाहिँ प्राप्त गर्न सकेका छैनौँ। एउटा चाहिँ हुन खाने वर्गहरूले मात्रै त्यसको चाहिँ।
त्रुटि भएछ भनेर अनि थाहा पाउन सक्छौँ। समस्या के हो थाहा नपाइकन हामीले त्यसको समाधान त थाहा पाउन सक्दैनौँ। त्यस कारणले मैले पढ्दाखेरि चाहिँ मैले सुन्दै आएको थिएँ 2020 सालमा हाम्रो स्कुल सञ्चालनमा आयो भनेर, तर लिगल्ली एउटा यस्तो खालको मैले प्रमाण भेटाएँ, त्यसमा चाहिँ 2030 साल माघ महिना 11 गते भनेर लेखेको थियो। अब हामीले स्कुलको बर्थडे पनि मनाउनु पर्ने मैले देखेको छु, किनभने हाम्रो स्कुलको बर्थडे नै नभइकन हामी यहाँसम्म आइसकेका छौँ। बर्थडे नै हामीले मनाउनै पाएको छैन, हामीलाई थाहा नै छैन यो कुराहरू, धेरै कुराहरू। अनि त्यो समयदेखि त्यो जुन हामीले अनुमति पत्र विद्यालय सञ्चालन गर्नको लागि अनुमति पत्र हामीले जसरी पायौँ, त्योभन्दा पछाडि सञ्चालन गर्दै आउँदाखेरि धेरै पछाडि चाहिँ व्यवस्थापन समिति या शिक्षक अभिभावक समिति भनेर यस्ता समितिहरूको गठन गरिन थालियो। त्यसरी विभिन्न समितिहरूले चाहिँ हाम्रो स्कुललाई अगाडि यसरी विकसित गर्दै ल्याउनु भयो। अबको स्थिति भनेको टिचरहरू र व्यवस्थापन समिति या विद्यालय अभिभावक समितिले मात्रै यो स्कुललाई विकास गरेर अगाडि लैजान सक्ने सम्भावना कमै देखिन्छ।
यथावत राख्नु होला कि त्यो भर्खरै भएको जोगीले बढी बिहान खरानी बढी ढल्ने, बेलुका ढल्ने, दोकान ढल्ने रूपमा चाहिँ नहोस्। स्टार्टिङमा स्पिड लियो, त्यसपछि चाहिँ त्यो चाहिँ बन्द हुने, त्यसपछि भोलि आलोचना चाहिँ थप्नुपर्ने अवस्था नरहोस्। यो स्पिडलाई चाहिँ कायमै राख्नु होला र तपाईँलाई चाहिने सम्पूर्ण सहयोग, तपाईँको सहयोग शिक्षक शिक्षिकाले गर्नुहुनेछ, व्यवस्थापन समितिले गर्नेछ, अन्य यहाँको लोकालिटीले गर्नेछ, आवश्यक परे विद्यार्थी पूर्व विद्यार्थीहरूले पनि गर्नेछन्। यी कुराहरू पनि तपाईँलाई मैले अनुरोध गर्न चाहेँ। अर्को कुरा के छ भन्दाखेरि यो अक्षय कोषको विषयमा म आफू चाहिँ इम्प्रेस चाहिँ यो विष्णुबहादुर अधिकारी जो वृद्ध हुनुहुन्छ, हामी हजुरबा भन्छौँ, उहाँले चाहिँ यो नकुल सरस्वती पुरस्कार चाहिँ स्थापना गर्नुभएको रहेछ। त्यहाँ चाहिँ म आफै व्यवस्थापन समितिको अध्यक्ष बनेपछि पहिला म सदस्य थिएँ, 54 सालमा वडा अध्यक्ष भएको कारणले गर्दाखेरि म विद्यालयको व्यवस्थापन समितिको सदस्य थिएँ, पदेन सदस्य। पछि म अध्यक्ष भइसकेपछि बुवाले त त्यसो गरिरहनु भएको छैन, म आफै अध्यक्ष छु, म चाहिँ केही पनि नगरिकन कसरी बसिरहँ भन्ने चाहिँ मलाई चाहिँ एउटा आशा भनौँ अथवा इच्छा जागृत भयो। त्यस कारण चाहिँ मैले त्यतिखेर 50,000 चाहिँ यो अक्षय कोषको लागि चाहिँ मैले दिन्छु भनेर चाहिँ मैले चाहिँ त्यो घोषणा गरेँ एउटा कार्यक्रममा। त्यसै क्रममा मेरो भाइले पनि फेरि म पनि 50,000 थप्छु भनेर हामीले।
उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
छठ पर्व सम्पूर्ण पर्वहरूको शुभकामना दिँदै बिदा हुन चाहन्छु।
विद्यार्थी, शिक्षक, चन्दादाता, भूपू विद्यार्थीलाई मनन गरेर हामीले यसपालि एउटा कार्यक्रम राखौँ न त। यो मेरो विद्यालय विकास प्रस्तावमै भएको कार्यक्रम भएर पनि है, मैले विशेष गरी हाम्रो शान्त म्याम हुनुहुन्छ
सप्ताहमा 20,000 मात्रै दिन्छ फुटबलमा।
र शान्त म्याम पनि हुनुहुन्छ। विद्यालय विकास प्रस्तावमै यो भूपू विद्यार्थी एउटा फोरम चाहिँ गठन गर्ने भन्ने कुरालाई अगाडि बढाएको भएर यो कार्यक्रम राखिएको हो। र अझ पनि हामी यो चुक्यौँ भन्दिनँ कि हामी चुक्यौँ, विद्यार्थी आएनन्। यो उपस्थिति नै ठुलो उपस्थिति हो, किन भन्दाखेरि सुरुवात त भयो नि त, होइन? अब फेरि बारम्बार अप्ठ्यारो नमान्नु होला भूपू विद्यार्थीहरू बहिनी भाइ बहिनीहरूले, हामी बारम्बार बोलाउँछौँ, बारम्बार सम्पर्कमा रहन्छौँ।
र बोलाउँदाखेरि कृपया आइदिनु होला र योभन्दा बढी उपस्थिति गराएर हामी यसलाई अब मूर्त रूप दिनेतिर लाग्छौँ। यो सुरुवात हो, सुरुवात गर्नु पनि ठुलो कुरो हो। र अन्य कुराहरू हाम्रो अध्यक्षज्यूले बोलिसक्नु भएको छ, केही कुराहरू छैनन्। र अहिलेको स्थितिमा हामीले हाम्रो समस्या के आइरहेछ भन्दाखेरि हामीसँग अहिले भवन टिएलसीमा गएको छ। त्यो कुरा राजु समाजसेवी राजुलाई हाम्रो अध्यक्षज्यूसँग छलफल भइरहेछ, अहिले पनि यहीँ स्पष्ट बोलिसक्नु भएको छ। र अलिकति कुरा के भइरहेछ भने हाम्रो एउटा अझ म व्यवस्थापन समितिलाई कमिटमेन्ट गर्दै र शिक्षक साथीहरूसँग कमिटमेन्ट लिँदै विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, यो तिनै पक्ष छौँ हामी, भूपू सरहरू पनि हुनुहुन्छ। हामीले यो स्कुललाई भनेको सानोदेखि नै यो विभिन्न सप्ताह लाएर चन्दादाता यो सबैबाट ल्याएको परिस्थिति छ। र अहिलेको अवस्थामा हामीले त्यो चन्दादाताहरूको फोटो फ्रेमहरू छ हामीसँग धेरै छ, यति छ, के अरे राजु केसीदेखि लिएर सबैको फोटो छ। त्यसलाई हामीले अलिकति म्यानेज यो विगतको दौरानमा अलिकति म्यानेज गर्न सकिरहेका छौँ, भवनहरू भर्ने तापनि त्यो पनि एउटा कुरोलाई म्यानेज गर्नेछु। र त्यहाँको इतिहास हेरेर अब त्यो इतिहास मैले पुष्पा मिसलाई आजकै दिनबाट जिम्मा दिएँ। सप्ताहको चन्दादातादेखि लिएर त्योभन्दा पहिलो चन्दादाता सबै हेर्नु भएको छ उहाँले। अहिले जति आयौँ हामी उहाँको सहयोगबाट नै यहाँसम्म आइपुगेका छौँ। र सप्ताह लाउँदाखेरिको चन्दादाताहरू जो हुनुहुन्छ जति हाल्नु भएको छ सबैलाई हामी एकचोटि फेरि भेला गर्ने, शिक्षक साथीहरू के अरे व्यवस्थापनलाई दुःख दिन्न है, पहिला म भेला गर्छु अनि त्यसपछि मात्र हामी भेला गरेर उहाँहरूको पनि त्यो जुन उहाँहरूको योगदानहरू छ त्यसको कदर गर्ने नै छु है। र यसै गरी अहिले भर्खर पनि तपाईँहरूले यहाँ देख्नुभयो, यहाँ हाम्रो प्रिन्सिपल सरहरूको फोटोहरूलाई पनि यसरी म्यानेज गर्दै जाने है। र त्यसमा साथसाथै हाम्रो शिक्षक साथीहरूले विद्यालयको इतिहास हुन्छ कि सबैको इतिहास हुन्छ, विद्यालय मात्र भनेको मैले विद्यालयको एउटा इतिहासै एउटा कायम गर्नुपर्ने अवस्था छ, जसलाई मैले के भनेको छु भन्दाखेरि क्लासरुमहरू फरक फरक बनाउने भन्ने एउटा मेरो प्रपोजलमा छ है। सांस्कृतिक रूपमा हुन्छ कि अथवा कसरी हुन्छ, एउटा छुट्टै छुट्टै नै क्लासरुमहरू बनाउने प्रपोजलमा छ। त्यसमा हामीले चन्दादाताहरूको एउटा क्लासरुम बनाउन सक्छौँ, त्यहीँ पढाउने विद्यार्थी त्यहाँ फोटोहरू टाँस्ने होइन, अथवा उहाँहरूको सहयोग के कसो भन्ने कुराहरू विद्यार्थीले पनि जान्नु पऱ्यो है। अफिस कोठामा राख्नुभन्दा पनि मतलब प्रत्येक कक्षालाई फरक फरक पहिचानसहितको रुम बनाउने चाहिँ एउटा सोच छ मेरो। र माथि गइसकेपछि हामी त्यो फरक फरक पहिचानसहितको रुमहरू बनाउँछौँ। जस्तै अहिलेको चन्दादाताहरूको एउटा रुम, भरे अर्को सप्ताह लाउँदाखेरिको अर्को रुम, यसरी हामीले म्यानेज गऱ्यौँ भने विद्यार्थीले पनि त्यो देख्छ, चिन्छ होइन। अब त्यही विद्यार्थीको अभिभावक विद्यार्थी पढ्ला, ए मेरो बाको फोटो रहेछ भन्ला होइन। यस्ता क्रियाकलापहरूप्रति अग्रसर हुने प्रतिबद्धता र सम्पूर्ण शिक्षक साथीहरूको साथ र सहयोग लिँदै